काठमाडौंको तिनकुनेस्थित मुनिभैरब मन्दिर अगाडि बसले भ्यान र मोटरसाइकललाई ठक्कर दिएको छ। आज बिहान कोटेश्वरबाट बानेश्वरतिर आइरहेको बा 3 ख 7062 नम्बरको बसले सोही दिशाबाट आइरहेको बागमती प्रदेश 02 0266 2927 नम्बरको मारुति भ्यान र बागमती प्रदेश 02 053 फ 3847 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको बताइएको छ। डाक्टर कौशल सिंह, हाड जोड्नी तथा बाथरोग विशेषज्ञ। हात तथा खुट्टाको हड्डी भाँचिएमा, अपरेसनमा प्लास्टर गर्नु परेमा, हात तथा खुट्टाको नसाहरू काटिएमा, जोड्नी प्रत्यारोपण गर्नु परेमा, गेठिया, बाथ वा जोड्नी सम्बन्धी कुनै समस्या भएमा, जन्मजात हात गोडा बाङ्गो भएमा।
सर्वोत्तम स्वास्थ्यका लागि सर्वोत्तम हस्पिटल, पानीटङ्की 8, वीरगञ्ज।
दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मोटरसाइकलको पछाडि सवार ललितपुरको धोबीघाट बस्ने 23 वर्षीय नगिना तामाङको उपचारको क्रममा ट्रमा सेन्टरमा मृत्यु भएको हो। काठमाडौँ उपत्यका ट्राफिक कार्यालयका अनुसार मोटरसाइकल चालक रामेछापको दोरम्बाका 27 वर्षीय पदम थापा मगरको पनि ट्रमा सेन्टरमा उपचार भइरहेको छ। यस्तै भ्यानका चालक काभ्रे पलाञ्चोक मण्डन देउपुरका 35 वर्षीय रत्नबहादुर सार्की र ठक्कर दिने बसमा सवार दोलखा गौरी शङ्करकी 24 वर्षीय मेनुका बुढाथोकीको कान्तिपुर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले बस चालक रामकुमार खड्का, भ्यान र मोटरसाइकललाई नियन्त्रणमा लिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार कोटेश्वर तिनकुने सडकको मुनिभैरव मन्दिर अगाडिको ट्राफिक लाइट रातो बत्तीमा रोकिएका दुई सवारी साधनलाई कोटेश्वर तर्फबाट तीव्र गतिमा आउँदै गरेको बसले ठक्कर दिएको हो। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।